नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शिक्षकहरूले उठाएका सम्भव मागलाई सम्बोधन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, वार्तामा बस्न, आन्दोलनलाई तत्काल टुङ्ग्याउन र विद्यालय फर्कन आह्वान। पोषणयुक्त खानपान र स्वास्थ्य जीवनशैलीका लागि प्रदेश सरकारले विशेष ध्यान दिएको मुख्यमन्त्री आचार्यको भनाई, खेती प्रणालीलाई अर्गानिक बनाउनु पर्नेमा जोड। कपिलवस्तुमा चैते धान खेती सुरु गरियो। कपिलवस्तुका 3 पालिकाका 16 कृषकहरूले 14 हेक्टरमा चैते धान लगाए। बाणगंगा नगरपालिकाद्वारा भू उपयोग कार्यान्वयन समिति र वास प्लान सम्बन्धी महत्त्वपूर्ण बैठकहरू सम्पन्न। नगरको दीर्घकालीन विकास योजनामा ठोस आधार तयार गर्ने विश्वास। रूपन्देहीको दनाव नदीमा 3 बालक बेपत्ता, सुरक्षा फौज घटनास्थल पुगी खोजी कार्य हुँदै।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु,
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु,
वनभोज स्थलमा आगो ननिभाई छोड्नु,
जङ्गली जनावर भगाउन आगो लगाउनु,
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आग्रह गर्नुभएको छ। सरकारले शिक्षकहरूले उठाएका सम्भव मागलाई सम्बोधन गर्ने भन्दै उहाँले वार्तामा बस्न, आन्दोलनलाई तत्काल टुङ्ग्याउन र विद्यालय फर्कन आह्वान गर्नुभयो। सोमबार काठमाडौँमा नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान र देशको अर्थतन्त्रको आधारमा गर्न सकिने काम गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकार दमनकारी नरहेको भन्दै गर्न सकिने कामका लागि आन्दोलन गरिरहनु नपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले शिक्षकहरूले राखेका मागमा सरकार सकारात्मक नै रहेको र ऐनलाई हामीले ल्यायौं भन्नका लागि दुःख गरिरहनु नपर्ने समेत बताउनुभयो। शिक्षक महासंघका प्रतिनिधिले यसअघि नै प्रधानमन्त्री ओली, सभामुख देवराज घिमिरे, शिक्षा मन्त्री विद्या भट्टराई लगायतसँग भेटेर मागबारे जानकारी गराइसक्नु भएको छ। तर सहमति जुट्न नसक्दा उनीहरूको आन्दोलन सोमबार 20औं दिनसम्म निरन्तर रहेको छ। सरकारले शिक्षकहरूले अघि सारेका मागहरूमध्ये केही माग सम्बोधनका लागि मन्त्री परिषदमा लैजाने तयारी समेत गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 7 बुँदे प्रस्ताव तयार गरेर मन्त्री परिषदमा लैजाने तयारी भइरहेको जानकारी दिएको हो। तर शिक्षा मन्त्रालयले आफू खुसी 7 बुँदे प्रस्ताव तयार गरेको नेपाल शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले बताउनुभयो। विद्यालय शिक्षा ऐन जारी गर्न वैशाख 12 गते संसदको अधिवेशन आह्वान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिनुभएको छ। मन्त्री भट्टराईले सोमबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा पत्र बुझाउनु भएको उहाँको निजी सचिवालयले जानकारी गराएको छ। शिक्षकहरूले विभिन्न माग राखेर काठमाडौँमा निरन्तर आन्दोलन गरिरहेका बेला शिक्षा मन्त्री भट्टराईको राजीनामा आएको हो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले गएको चैत्र 20 गतेदेखि आन्दोलन गर्दै आएका छन्। अहिले केही बेरमा मन्त्रीपरिषद बैठक पनि बस्दैछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पोषणयुक्त खानपान र स्वास्थ्य जीवनशैलीका लागि प्रदेश सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। थप समाचार सहकर्मी सुभाष खनालबाट।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पोषणयुक्त खानपान र स्वास्थ्य जीवनशैलीका लागि प्रदेश सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। समतामूलक, उत्थानशील तथा दिगो खाद्य प्रणाली उन्मुख नेपाल, स्वच्छ र पोषणयुक्त खाद्यमा सबैको पहुँच भन्ने मूल नाराका साथ आयोजित खाद्य प्रणाली संवाद कार्यक्रममा मुख्यमन्त्री आचार्यले रैथाने खाद्यान्न बालीमा पोषणको मात्रा अधिक रहेको भन्दै रैथाने बालीको संरक्षण, सम्वर्धन र प्रयोगमा आधारित नीति लिइने बताउनु भएको हो। उहाँले खेती प्रणालीलाई अर्गानिक बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
सम्बन्धित मन्त्रालयहरूलाई भन्ने पनि गरेको छु। अब आउँदा साझेदारी संस्थाहरू जो यहाँ काम गर्न भनेर आउनुहुन्छ उहाँहरूलाई सबभन्दा समस्याग्रस्त पालिका कुन हो, त्यो पालिका पहिचान गरेर अनि पछि त्यो ठाउँमा स्वीकृति दिने, त्यो अनुमति दिने, त्यो खालको थालनी गर्न जरुरी छ भन्ने मैले ठानेको छु।
प्रदेशमा नसर्ने रोगको अवस्था बढ्दो रहेको र यसले चिन्ता थपेको भन्दै विषादी प्रयोग नगरी खाद्यान्न तथा तरकारी उत्पादनलाई प्राथमिकता दिइने उहाँले स्पष्ट पार्नुभयो। लुम्बिनी प्रदेशमा कुपोषणको अवस्था बढ्दो रहेको, मातृ मृत्युदर, बाल मृत्युदर र बाल विवाह जस्ता समस्या उच्च हुनु चिन्ताको विषय भएको र सुधारका लागि सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्रीले बताउनुभयो। जनचेतना अभिवृद्धिका लागि समुदाय केन्द्रित अभियान थालिने र मिडिया क्षेत्रले पनि यसमा सहयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा असल खानपान सम्बन्धी मार्गदर्शन कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिइएको थियो। लुम्बिनी कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका उपसचिव घनश्याम चौधरीले प्रदेश खाद्यान्न, माछा मासु र दुधमा आत्मनिर्भर भए पनि अन्य क्षेत्रमा अझ सुधार आवश्यक रहेको उल्लेख गर्नुभयो। चौधरीका अनुसार लुम्बिनीमा पुड्कोपनको अवस्था 25%, ख्याउटेपनको 16%, कमतौल 23% तथा 5 वर्षमुनिका बालबालिकामा रक्त अल्पता 49% रहेको छ। प्रजनन उमेर 15 देखि 49 वर्ष समूहका महिलामा पनि 44%मा रक्त अल्पता देखिएको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका शाखा अधिकृत चन्द्रप्रकाश बस्नेतले प्रस्तुत गरेको तथ्याङ्क अनुसार नेपाल विश्व खाद्य जोखिम सूचकाङ्कमा 12औं स्थानमा रहेको छ। उहाँका अनुसार हाल नेपालमा कुल जनसङ्ख्याको 57% मात्र खाद्य सुरक्षाको अवस्था पुगेको छ भने बाँकी आंशिक वा पूर्ण रूपमा खाद्य असुरक्षाको जोखिममा छन्। पूर्व स्वास्थ्य मन्त्री तथा प्रदेशसभा सदस्य विष्णुप्रसाद पन्थीले विषाक्त खाद्य र पत्रु खानाले मानव स्वास्थ्यमा समस्या उत्पन्न गराएको भन्दै पोषणयुक्त खानाको मात्रा सुनिश्चित गर्नुपर्ने बताउनुभयो। डब्लुएचएचका कन्ट्री डाइरेक्टर सचिव नबी, जिल्ला समन्वय समिति महासङ्घ लुम्बिनीका अध्यक्ष द्रोण खत्रीले, गाउँपालिका महासङ्घका सदस्य भक्तबहादुर जीसीले पोषण सुधारका लागि सरकारी तथा गैरसरकारी सहकार्य अपरिहार्य रहेकोमा जोड दिनुभयो। उद्योग वाणिज्य महासङ्घ लुम्बिनीका अध्यक्ष कृष्णप्रसाद शर्माले गुणस्तरीय र पोषणयुक्त उत्पादनमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। गैर सरकारी संस्था महासङ्घ लुम्बिनीकी अध्यक्ष जितकुमारी बेलबासे सुशीलाले किशोरीहरूमा कुपोषणको अवस्था बढ्दो रहेको भन्दै तिनीहरूलाई लक्षित पोषण नीति आवश्यक रहेको बताउनुभयो। नेपाल पत्रकार महासङ्घ लुम्बिनीका अध्यक्ष शुक्र ऋषि चौलागाईले खाद्यान्न आयात बढ्दै गएको र उत्पादन वृद्धि सन्तुलित रूपमा अघि बढाउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न मन्त्रालयका मन्त्रीहरू, प्रदेश सरकारका उच्च पदस्थ कर्मचारीहरू तथा सरकारवाला निकायका प्रमुखहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागी वक्ताहरूले खाद्य सुरक्षालाई विकासको आधारशिला मान्दै यस क्षेत्रमा गम्भीर नीतिगत हस्तक्षेपको आवश्यकता औँल्याएका थिए। प्रदेश योजना आयोगका सचिव खिमबहादुर कुँवरको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण योजना आयोगका सदस्य भुवन चौधरीले गर्नुभएको थियो।
कपिलवस्तुमा चैते धान खेती सुरु गरिएको छ। चैते धान खेतीलाई प्रोत्साहित गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ कपिलवस्तुबाट चैते धान प्रवर्धन कार्यक्रम अन्तर्गत सो खेती गरिएको हो। आर्थिक वर्ष 2081-82 को विनियोजित बजेटबाट 14 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको परियोजनाले जनाएको छ। परियोजनाको कपिलवस्तु इकाइ प्रमुख राकेश ओझाले कपिलवस्तुका 3 पालिकाका 16 कृषकहरूले 14 हेक्टरमा चैते धान लगाएको बताउनुभयो। धानको बिउमा 50% अनुदान र सिँचाइमा 85% अनुदान दिएको प्रमुख ओझाले बताउनुभयो। हर्दियानाथ F1 जातको धान रोपिएको हो। गत वर्ष 2.5 हेक्टरमा गरिएको चैते खेतीबाट प्रति हेक्टर 4 मेट्रिक टन धान उत्पादन भएको थियो। बुद्धभूमि नगरपालिका वडा नम्बर 3 टाकु स्थित जिज्ञासु युवा स्वरोजगार कृषक समूहका असरा थारूले यस वर्ष परियोजना सहयोगमा समूह अन्तर्गत 3 हेक्टर क्षेत्रमा चैते धान सुरु गरिएको बताउनुभयो। उहाँले नमुनाका रूपमा आफूहरूले चैते धान लगाएको बताउनुभयो। राम्रो भए आगामी वर्षदेखि चैते धान खेतीलाई बढाउँदै लैजाने बताउनुभयो। परियोजना प्रमुख ओझाले कपिलवस्तुमा धान खेती सबैभन्दा बढी 70,000 हेक्टरमा गरिने बताउनुभयो। तर चैते धान भने न्यून मात्र गरिने र यसको प्रोत्साहनका लागि चैते धान खेती सुरु गरिएको बताउनुभयो। चैते धान 70 देखि 80 दिनभित्र तयार हुन्छ। यसले राम्रो मूल्य समेत पाउने गरेको हो। चिउरा उद्योगले धान किन्न घरमै आउने गरेको कृषकहरूले बताएका छन्। प्रति किलो 40 रुपियाँमा बिक्री हुने गरेको छ। बाणगंगा नगरपालिकामा भू उपयोग कार्यान्वयन समितिको बैठक नगर प्रमुख चक्रपाणी अर्यालको अध्यक्षतामा सफलतापूर्वक सम्पन्न भएको छ। बैठकमा भू उपयोग सम्बन्धी गुरुयोजनाको ड्राफ्ट रिपोर्ट प्रस्तुत गरिएको थियो, जसमा भू फरविद इन्जिनियर विनोद राज जोशीले विस्तृत रूपमा प्रस्तुत गर्नुभएको थियो। गुरुयोजनाको प्रारम्भिक प्रतिवेदनमा नगरको भूपरिचय, हालको भूमि व्यवस्थापनमा देखा परेको चुनौतीहरू, भू उपयोगको आवश्यकता, जमिनको संरक्षण, जमिन वर्गीकरण सम्बन्धी कानुनी प्रावधानहरू, भू उपयोग ऐन 2076 र नियमावली 2079 का महत्त्वपूर्ण पक्षहरू समेटिएका थिए। साथै जग्गा खण्डीकरण नियन्त्रण सम्बन्धी व्यवस्था, नगरका हरेक वडाको कृषि, व्यावसायिक, सांस्कृतिक तथा पुरातात्विक वन र नदी नाला क्षेत्रको विवरण समावेश गरिएको थियो। त्यसैगरी नगर प्रमुख चक्रपाणी अर्यालकै अध्यक्षतामा अर्को महत्त्वपूर्ण कार्यक्रम बास प्लान सम्बन्धी कार्यशाला पनि सम्पन्न भएको छ। सो कार्यक्रममा स्थानीय तहमा खानेपानी, सरसफाई तथा स्वच्छता योजना सम्बन्धी परिचयात्मक कार्यशालामाथि गहन छलफल गरिएको थियो। कार्यक्रममा इन्जिनियर एडवर्ड शाहले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी उचित व्यवस्थाले प्रदान गरिने फाइदाहरू, राष्ट्रिय तथा नीतिगत व्यवस्था, देशभर खानेपानी पहुँचको वर्तमान अवस्था, वास प्लानको आवश्यकता, यसको विशेषता, योजनाको अवधारणा, आधारभूत सैद्धान्तिक पक्षहरू तथा योजना तय गर्ने प्रक्रिया बारेमा प्रस्तुत दिनुभएको थियो। कार्यक्रममा उपप्रमुख रीता कुमारी चौधरी, निमित्त प्रमुख प्रशासकीय अधिकृत राजकुमार तिवारी, नगरका वडा अध्यक्षहरू, पालिका सदस्यहरू, नापी अधिकृत विक्रम रेग्मी, खानेपानीका केन्द्रीय सदस्य विश्व कार्की, जिल्ला अध्यक्ष राजेन्द्र विक्रम शाह, भू उपयोग परिषद बाणगंगाका विज्ञ भेषराज पाण्डे, नगरपालिकाका शाखा प्रमुख तथा कर्मचारीहरू, भू उपयोग कार्यान्वयन समितिहरू लगायत विविध क्षेत्रका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो। उक्त बैठक तथा कार्यशालाले नगरको दीर्घकालीन विकास योजनामा ठोस आधार तयार गर्ने विश्वास लिएको छ। उक्त कार्यक्रमको सञ्चालन नगरका प्रशासन शाखा प्रमुख केशवराज भट्टराईले गर्नुभएको थियो। कपिलवस्तु प्रहरीले सामाजिक सञ्जाल टिकटकमा पिस्तोल देखाई भिडियो पोस्ट गर्ने एक युवकलाई पक्राउ गरेको छ। प्रहरीले जिल्लाको शुद्धोदन गाउँपालिका 6 बस्ने 21 वर्षीय रघुविन्द यादवलाई पक्राउ गरेको हो। यादवले यही वैशाख 6 गते आफ्नो टिकटक एकाउन्टमा पिस्तोल देखाई बनाएको भिडियो सामाजिक सञ्जालमा टिकटकमा पोस्ट गरेकाले इलाका प्रहरी कार्यालय पकडी कपिलवस्तुबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरिएको जनाएको छ। यादवलाई मायादेवी गाउँपालिका 1 पकडी स्थित एक होटलबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यादवमाथि थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। छन्द दिवसको अवसरमा बाणगंगा साहित्यिक प्रतिष्ठानले रचना वाचन कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रम सोमबार बाणगंगा बहुमुखी क्याम्पसको सभाहलमा आयोजना गरिएको थियो। कार्यक्रममा ऋषिकेश भारद्वाज, मोहन गेवाली, अन्तरराज रेग्मी, कमला खराल, दयाप्रसाद घिमिरे, डिलीराज भट्टराई, कृष्ण प्रसाद पाण्डे, सूर्य प्रसाद भूषाल, नित्यानन्द पाण्डे, तारा प्रसाद पौडेल साहित्यकारहरूले रचना वाचन गर्नुभएको थियो भने लक्ष्मण आचार्य, पवित्र बेलबासे, विशाल जीसी, विद्यार्थी स्रष्टाहरूले समेत रचना वाचन गर्नुभएको थियो। कार्यक्रममा बाणगंगा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डिभी रेश्मीले साहित्य र छन्दको बारेमा प्रकाश पार्दै साहित्य समाजको ऐना भएको बताउँदै यसको माध्यमबाट मानिसका भावना, सोच, संस्कृति र सभ्यताको चित्रण हुने उल्लेख गर्नुभयो। उहाँले साहित्य एउटा जीवन्त रचना शैली हो जसले गर्दा भाषा र भावनामा लय र सौन्दर्य थप्ने काम गर्छ। यस्तो सृजनात्मक अभ्यासले विद्यार्थीमा सृजनशीलता र अभिव्यक्त क्षमताको विकास गर्ने बताउनुभयो। यस्तै कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष कुलराज पौडेलले साहित्य र छन्दबारे प्रश्न पार्दै हाम्रो मौलिक संस्कृति र परम्पराको जगेर्ना साहित्य र छन्द मार्फत हुने बताउनुभयो। उहाँले युवा पुस्तालाई साहित्य र छन्दप्रति अभिरुचि गराउन सके हामीले हाम्रो सांस्कृतिक सम्पदाको संरक्षण गर्न सकिने बताउनुभयो। बाणगंगा साहित्यिक प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद घिमिरेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष राधिका पाण्डेले गर्नुभएको थियो भने सञ्चालन सचिव होमनाथ पौडेलले गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थी, अध्यापक तथा साहित्य प्रेमीहरूको उत्साहजनक सहभागिता रहेको थियो। तपाई अहिले बुद्ध आवाज खबर सुनिरहनु भएको छ। अब पालो विश्रामको।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु,
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु,
वनभोज स्थलमा आगो ननिभाई छोड्नु,
जङ्गली जनावर भगाउन आगो लगाउनु,
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु। सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। कपिलवस्तु संचार सहकारी संस्था लिमिटेड बाणगंगा 4 कपिलवस्तुका सञ्चालक समिति सदस्य दिलबहादुर खाती तथा संस्थाका शुभचिन्तक बलबहादुर खाती, नरबहादुर खाती र अर्जुन खातीकी ममतामय आमा स्वर्गीय मोमा खातीको 81 वर्षको उमेरमा गत वैशाख 2 गते भएको दुःखद निधनप्रति शोक सभा गरी श्रद्धाञ्जली अर्पण गरिएको छ।
स्वर्गीय मुमा खातीको स्मृतिमा आयोजित शोकसभामा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै संस्थाले शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गरेको छ। शोकसभा संस्थाका अध्यक्ष मित्रलाल शर्माको अध्यक्षतामा तथा महासचिव सरोज खनालको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष विष्णु प्रसाद खनाल, उपाध्यक्ष हुमनाथ पौडेल, सचिव सर्वेन्द्रदेव खनाल, सदस्य सरस्वती गौतम, जगन्नाथ मरासिनी, लीलाराम भूषाल, उमेश पौडेल, ज्ञानराज भण्डारी, विनोद भट्टराई, देवी प्रसाद बेलबासे लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी वक्ताहरूले स्वर्गीय मुमा खातीको समर्पित जीवन र परिवार तथा समाजमा पुर्याएको योगदानको स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका थिए। संस्था परिवारले मृत आत्माको शान्तिको कामना गर्दै शोकाकुल परिवारजनलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै समवेदना व्यक्त गरिएको छ। कपिलवस्तुको शुद्धोदन गाउँपालिका वडा नम्बर 1 बगदी स्थित पूर्ण केशर माविको हलमा लैङ्गिक हिंसा, जातीय विभेद, बालविवाह र मानव अधिकार सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। इस्लामिक नेपालको सहयोगमा लुम्बिनी एकीकृत विकास संस्था लिडो नेपालको आयोजनामा न्यून आय भएका र सङ्कटासन्न समुदायहरूको उत्थानशीलता अभिवृद्धि परियोजना अन्तर्गत सो कार्यक्रम गरिएको हो। परियोजना अन्तर्गत गठन भएका कृषि समूहका सदस्यहरूलाई सो विषयमा जानकारी गराइएको हो। परियोजना संयोजक सरचन्द्र केसी, राजकुमार चमार, मोहम्मद शरीफ मुसलमानले लैङ्गिक हिंसा, जातीय विभेद, बालविवाह र मानव अधिकारका विषयमा जानकारी गराउनु भएको थियो। सो अवसरमा विद्यालयका सहायक प्रधानाध्यापक बाबुराम पौडेलले समाजमा अहिले पनि लैङ्गिक हिंसा कायम रहेकाले सबै मिलेर यसको अन्त्य गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा संयोजक केसीले शुद्धोदन र मायादेवीमा परियोजना सञ्चालन रहेको र विपन्न परिवारलाई आय आर्जनका लागि परियोजनाले सहयोग गरेको बताउनुभयो। उहाँले ती विपन्न परिवारलाई लैङ्गिक हिंसा, बालविवाह, जातीय विभेद लगायतका विषयमा जानकारी गराउन यो सचेतनामूलक कार्यक्रम गरिएको बताउनुभयो। सो अवसरमा वडा अध्यक्ष मोहम्मद ताहिरले लिडाले सो परियोजना अन्तर्गत विपन्न परिवारलाई आय आर्जन र चापाकल सिँचाइको बोरिङ जडान गरेर राम्रो काम गरेको बताउनुभयो। उहाँले त्यस्ता समूहमा आबद्ध सदस्यहरूलाई गरिएको यो सचेतनामूलक कार्यक्रमले राम्रो सन्देश जाने बताउनुभयो। होटल तथा पर्यटन व्यवसाय सङ्घ कपिलवस्तुको आयोजनामा 10 दिने रैथाने खाद्य वस्तुबाट परिकार बनाउने कुक तालिम सुरु भएको छ। बाणगङ्गा नगरपालिका वडा नम्बर 2 को आर्थिक सहयोग तथा सङ्घको आयोजनामा युवा व्यवसायका लागि स्वरोजगार अन्तर्गत 10 दिने रैथाने खाद्य वस्तुबाट परिकार बनाउने कुक तालिमको सोमबार उद्घाटन गरिएको हो। तालिमको उद्घाटन गर्दै बाणगङ्गा नगरपालिकाका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख सुशीला पन्थले स्थानीय सरकारले नागरिकको सिप विकास गरी स्वरोजगार र रोजगारको अवसरहरूको सिर्जना गर्ने कार्य गरिरहेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका शाखा प्रमुख पन्थले तालिम तालिमका लागि मात्र नभई परिणाममुखी हुनुपर्ने बताउँदै होटल तथा पर्यटन व्यवसाय सङ्घ कपिलवस्तुले सञ्चालन गरेका तालिम प्रभावकारी हुँदै आएको बताउनुभयो। होटल तथा पर्यटन व्यवसाय सङ्घ कपिलवस्तुका अध्यक्ष रविन्द्र पौडेलले यो तालिमले स्वदेश मात्र नभई वैदेशिक रोजगारीमा जानेलाई पनि आय आर्जनको माध्यम बनिरहेको बताउनुभयो। उहाँले सङ्घले विभिन्न खालका तालिमहरूको सञ्चालन गरी नागरिक उद्यमशील रोजगार तथा स्वरोजगार बनेको तथ्याङ्क समेत रहेको बताउनुभयो। त्यस्तै बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा सचिव नरेन्द्र पोखरेल, बाणगङ्गा राइडर्स क्लबका अध्यक्ष विष्णु प्रसाद सापकोटाले शुभकामना मन्तव्य दिँदै तालिम निकै समय सान्दर्भिक रहेको बताउँदै यसबाट युवाहरूलाई स्वरोजगार र रोजगार र स्वरोजगारको अवसर सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो। तालिमको प्रमुख प्रशिक्षक रुकमणी पराजुली रहनुभएको छ। उहाँले 10 दिनसम्म सहभागीहरूलाई सक्रिय रूपमा तालिममा सहभागी हुन आग्रह गर्नुभयो। रविन्द्र पौडेलको अध्यक्षता, वरिष्ठ उपाध्यक्ष झिमलाल सापकोटाको स्वागत मन्तव्यमा सम्पन्न उद्घाटन कार्यक्रममा सङ्घका महासचिव रोमलाल पौडेल, सचिव महादेव नेउपाने, कोषाध्यक्ष सरोजमणि पौडेल लगायतका पदाधिकारी, सदस्य तथा सहभागीहरूको उपस्थिति रहेको थियो। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अदौली स्थित दानव नदीमा पौडी खेल्ने क्रममा 3 जना बालक बेपत्ता भएका छन्।
सोमबार दिउँसो नदीमा बेपत्ता बालकहरूको खोजी कार्यका लागि सशस्त्र प्रहरी खटिएको सशस्त्र प्रहरीका डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। बेपत्ता भएकाहरूमा सोही ठाउँ बस्ने 13 वर्षीय उमेश यादव, 14 वर्षीय राजु यादव र 12 वर्षीय मोनु हरिजन रहेका छन्। उनीहरू सो नदीमा पौडी खेल्ने क्रममा सोमबार दिउँसो करिब 12:30 बजे बेपत्ता भएको बताइएको छ। घटनाबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउट पोस्ट बयरघाटबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा विपद व्यवस्था तालिम प्राप्त सुरक्षा फौज घटनास्थल पुगेर यो समाचार तयार पार्दासम्म उनीहरूको खोजी कार्यमा परिचालन भएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शिक्षकहरूले उठाएका सम्भव मागलाई सम्बोधन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, वार्तामा बस्न, आन्दोलनलाई तत्काल टुङ्ग्याउन र विद्यालय फर्किन आह्वान। पोषणयुक्त खानपान र स्वास्थ्य जीवनशैलीका लागि प्रदेश सरकारले विशेष ध्यान दिएको मुख्यमन्त्री आचार्यको भनाई, खेती प्रणालीलाई अर्गानिक बनाउनु पर्नेमा जोड। कपिलवस्तुमा चैते धान खेती सुरु गरियो। कपिलवस्तुका 3 पालिकाका 16 कृषकहरूले 14 हेक्टरमा चैते धान लगाए। बाणगङ्गा नगरपालिकाद्वारा भू उपयोग कार्यान्वयन समिति र बास प्लान सम्बन्धी महत्त्वपूर्ण बैठकहरू सम्पन्न। नगरको दीर्घकालीन विकास योजनामा ठोस आधार तयार गर्ने विश्वास। रूपन्देहीको दनाव नदीमा 3 बालक बेपत्ता, सुरक्षा फौज घटनास्थल पुगी खोजी कार्य हुँदै। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।